हाई एभ्रिवान, जोरले नमस्ते, गुड मर्निङ साथीहरू। अनि welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो नम्रता मगर युट्युब च्यानलमा स्वागत छ। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै फिट एन्ड फाइन छौँ। अनि कि साथी, आज चाहिँ हामी त्यो माथिको डाँडा देखाउँथेँ नि तपाईँहरूलाई, हो त्यतातिर घुम्न जान लाग्दैछौँ। अनि घरबाट चाहिँ भिडियो बनाउन बिर्सेछु, त्यही भएर यहाँ बाटो अलिकति अगाडि आएर बाटोबाट स्टार्ट गर्दैछु साथीहरू। अब कता कता के के गर्छौँ हजुरहरू हेर्दै गर्नुहोला। अनि ऊ बुहारी र नानी त्यहाँ पुगिसक्यो, अनि बाबु पनि अलि उतै पुगिसक्यो।
यहाँ बस्ने चाहिँ मलाई दिइराख्नु दिदी।
लु त बुहारी त पुतली भएर साथी, बच्चा बच्चै भएर। ल त्यहाँ चाहिँ पुरै जाडो हुन्छ साथीहरू, त्यही भएर यस्तो हामी चाहिँ तातो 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 लुगा लाएर हाइनेक हाइनेक। मैले झन् स्वेटर ज्याकेट मेरो बाक्लो थिएन नि त, थियो तर अलिक म यो त्यही लाउँदा नि हुन्थ्यो है हुन त
सासु आमाको
लगाएर। सो साथीहरू, हामी चाहिँ अहिले यतातिर माथि शाह रोडमा आइसक्यौँ। यता बहिनीहरू छन् टिकटकको चक्करमा दुईजना दिदीबहिनी अनि बाबु।
हामी चाहिँ हिँड्न नसकेर फ्याँक भइसक्यो।
हामी चाहिँ हिँड्न नसकेर मर्ने बेला भइसक्यो, नानी बोकेर कसरी पुग्ने होला। पुरै ऊ त्यो डाँडामा पुग्नुपर्ने गाइज, पुग्ने चाहिँ कसरी हो गाइजहरू। ल गाइज, यिनी चाहिँ अस्ति नैको जाडो भात मुकबाङ गर्ने मान्छे। म त तिम्रो छेउमा त नि हात्ती जस्तो देखिन्छु त। यी तिमी खिच त यसरी।
म त सब आमा मेरो त साँच्चै त्यो मासु बेगारको हड्डी हड्डी भएको एउटा ऊ हुन्छ नि दिदी, त्यस्तो।
अनि हामी चाहिँ उकालै उकालै जानुभन्दा चाहिँ बरु रोडै रोड तेर्सो जाने निदो गऱ्यौँ, किनभने उकालो हिँड्न सकिन्न नि त, त्यही भएर तेर्सो तेर्सो हिँड्ने निदो गरियो। गाइज ऊ तल ऊ हाम्रो घर चाहिँ, ऊ हाम्रो घर। अनि हामी चाहिँ यहाँ अब रोडमा धमाधम हिँड्दैछौँ फटाफट। अगाडि बहिनीहरू टिकटक बनाउँदै हिँड्दैछन्। त्यो डाँडाभन्दा अझै उतापट्टि हो हाम्रो आजको डेस्टिनी चाहिँ। यो चाहिँ भूकम्पवाला घर अरे, पुरै यो खोइ के के लगाएर डिडिसी कि के हो यो लगाएर बनाएको। हामी चाहिँ अब यही हो, आज बेलुका फर्किन भ्याइन्छ कि भ्याइँदैन थाहा पनि छैन। हस् उता घर देखाइदिइसकेको भिडियो किन। ल गाइज, हामी चाहिँ मेन हाइवेमा आयौँ। त्यही त यो बनाएको छ, तर बाटोको हालत यस्तो छ है गाइज हाम्रो माइत गाउँको चाहिँ के भन्नु। हाइवे है, उता चाहिँ शाखा हो, शाखा एकदम राम्रो, हाइवेको हालत यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अस्ति हामी बाबु र म यही बाटो आएको, त्यही भएर हामीले चाहिँ खासै भिडियोहरू बनाउनु पाएन, अझ उभिएर आएको नि त, कति गाह्रो भएको थियो, त्यही भएर। ल देख्न सक्नुहुन्छ गाइज हाम्रो गाउँको बाटो। अब त डाँडा पनि अलिक नजिक नजिक आउँदैछ, तर सिधै ठाडो उकालो हिँड्नुपर्छ, त्यही हो।
ए अगाडि अगाडि आउने उनीहरूलाई।
ल अहिले चाहिँ गरम भएर स्वेटर झिकालेर हातमा, अनि हामी चाहिँ हिँड्दै, गाह्रो पो छ हौ गाइज उकालो चढ्नलाई। किवी खेती गाइज, किवी। वा न न न न, हिँड्न नसकेर हामी त धेरै गाह्रो भयो, गाउँतिर डुल्दै डुल्दै आएको त। ओहो
हेर्नु ल कति धेरै
किवी हेर्नुहोस् त गाइज, आम्मामा। निर्मल
अमिलो अमिलो हुन्छ।
नगर
लामो खालको पकाएको।
लु हिँड।
भाइ त झन् सानैदेखिको उतो उतो बस्ने बानी भयो, हेर्नु त। भाइ चाहिँ कहिले खुट्टा दुख्यो भन्दैन त दिदी, हामी चाहिँ के गर्नु?
हामी त हिँड्न नसकेर अन्तिम लास्ट पित्ते।
भाइ अस्ति पेममा पुगेर आएको, यहाँ चोखा निक्लिन दुख्छ।
ल गाइज, हामी चाहिँ ऊ तलको कुनादेखि निस्रेर माथि आइसक्यो, नानी बहिनीले बोकिरह।
पेलुङ देखिरह।
अब चाहिँ डाँडाको नजिक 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 आउँदैछौँ है।
आज भाइरल हुन्छु कि म पनि?
पेलुङ देखिरह।
कति दामी तानिरहेको कस्तो राम्रो ओइ मम्मी भन्दैछ भाइ हेर्नु न केटा।
दुई मान्छेलाई भाइरल गरिदिने गाइज चाहिँ। हजुर।
पेलुङ देखिरहेछ।
यहाँ ल्याउनु नि यहाँबाट।
सबैभन्दा अन्तिम लास्टको घर आइपुग्यो है साथीहरू। हामी बाबु पानी खाँदैछ। ऊ ठेका हेर्नुहोस् त, ठेका यता त ठेका। ओ my God, कत्रो ठुलो। हँ काँक्रो
काँक्रा माथि डाँडातिर बोकेर लान सके त मिठो हुन्थ्यो नि दिदी। अब
हुन्छ नि, बोकेर कसले लाने गाइज? ऊ माथि पुगिसक्यो एउटा बहिनी, बहिनीहरू यता, बुहारी बाबु यता। आइफोन हो, आइफोन हो।
टाइपो त है दिदी, आइफोनहरू राम्रो
लिसेचोर भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ, पाहाडको डाँडा डाँडा। अब चाहिँ डाँडा पनि नजिक, डेस्टिनेसन नजिक हुँदैछ। ऊ माथि बसेर एउटा नानी बोकेर गएर हामी चाहिँ साह्रै भए नै भयो हिँड्न नसक्ने हालत यस्तो छ है गाइज। प्यालत प्यालत भैँसी चराउनु लेकमा। के भयो? नानी त बोक्ने मान्छे त उपारि भाइहरू भोजपुर जाँदै रहेछ। अनि भाइ र एकजना दाजु, अनि पुरै नानी त बोकिदिइहाल्यो। बहिनी ऊ माथि, बाबु दाई मेनु। बाटो चाहिँ यस्तो छ गाइज हाम्रो, देख्न सक्नुहुन्छ यी खोला। बुहारी ऊ मेरो स्वेटर र बाबुको ज्याकेट चाहिँ बहिनीले बोकिदिरह। लौ त गाइजु, तिनजना त्यहाँनिर पोका परिरहन् चटपटे खाँदै। हामी चाहिँ धेरै डाँडाहरू काटेर आइसक्यौँ, धेरै डेस्टिनीमा आइसक्यौँ।
लागिसक्यो।
अघि त पुरै घाम लागेको थियो है गाइज, अहिले त
दिदी हेर्नु न कति दामी यो कटुस हेर्नु त, उहाँ हेर्नु न कति लट्टा फलेको।
कहाँ हो नि,
अब हामी
झर्ने बेला अझै भएको छैन।
अब यता त टन्नै
हामी त घर पनि देख्दैनौँ यो डाँडाले छेल्छ। होमस्टे छ भन, उयो रहेछ नि होमस्टे,
ए यहाँको होमस्टे त होला, म त गएको छैन।
तर ऊ चालु गरेको छैन अरे। बाटो चाहिँ यस्तो छ, अलिकति यता घारीभित्र पस्यो भने चाहिँ जुका।
मलाई दिदी मलाई उता यस्तो बेसीको बिहा गरेर जानु मन लाग्छ त्यस्तो
जाउँ त बेसीमै।
बेसीको।
दाजुभाइहरू त्यता हिँड्नुहुँदैछ।
एउटा बोल्दै त मरिगयो नि बिचरा।
साँच्चै के मरेको?
साँच्चै नै मरेको, मुन्टो गाडीले चिप्टाइदिएर।
के भएर मऱ्यो? लुएर
उता विराटनगरमा बिचरा काम गर्दैछ, मेसिनले काटेर।
ए तलै बसे त खाँदै आउँछन् होला, जाउँ, हिँड्न नसक्ने मान्छे
अहिले पनि त्यति भयो।
त। अब त
क्यामेरा यहाँ सुन्नु न दिदी, क्यामेरा भइदिनु त्यसो लगाइदिने रहेछ नि त्यो ठाउँहरू।
त्यस्तो छ है गाइजी, लट्ठी पनि छ।
दिदी यहाँभन्दा पनि उ त्यो गाउँबाट चाहिँ हाम्रो गाउँ राम्रो देखिन्छ है। पर चक्काबाट कतिचोटि आइसक्यो नि भाउजू म त यता काठमाडौँ गएपछि फोटो अपलोड गरिदिनँ, टिकटक मात्रै बनाउँदै लग्दै।
बुहारी नानी। गाइज फाइनली डाँडामा आइपुग्यो है। अब चाहिँ हामी चाहिँ बुहारी त फेरि बसिरह।
एउटा भयो भने के हुन्छ, बाँडेर खानु परेन।
अब चाहिँ आइपुग्यो हामी चाहिँ। अनि अब चाहिँ त्यसै त्यसै त उकालो चाहिँ हिँडिसक्यौँ।
कोक पनि किन्ने रे, कोक
कति कति टाइममा आइपुग्यौँ हामी? लगभग 2 घन्टा, अलिक 1.5 घन्टामा,
एक घन्टा, एक घन्टा फुल पुरै, अलिक 1.5 घन्टा पुगेन।
1.5 घन्टा जतिमा आइपुग्यौँ डाँडा। अनि अब चाहिँ हाम्रो चाहिँ उकालो सकेर अब त्यसै त्यसै आउँदैछन्, यता पनि छन्।
सानो बहिनीहरू आउँदैछन् उ तल। कस्तो इमान्दारी नानी क्या फेरि नि दिदी,
अनि हामी यता जाडो जाडो हुन सुरु भइसक्यो गाइज, किनकि कुहिरोले ढाकिसक्यो। यहाँको चाहिँ मौसमको भरै हुँदैन, यस्तै हो। अघि तलबाट हिँड्दा चारवटा ज्याकेटको भारी है गाइज।
कुहिरै थिएन।
फाइनल्ली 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 आइपुग्यो। घाँटीमा हामी जस्तो बेरिसक्यो। यो नलगाएको भए त आज मार्ने रहेछ जाडोले। कुहिरो आइसक्यो यहीँ, एकदमै चिसो छ कि।
यहाँनिर चाहिँ हामी चाहिँ हिँड्दैछौँ। अब चाहिँ उकालो चाहिँ सक्यो, ठुलो रोग काट्यौँ है हामीले, रोग चाहिँ सक्यो हाम्रो। डाँडा पाखा।
त्यही त देखा।
ल गाइस, हामी चाहिँ यहाँ खाजा खानलाई बसिरहेछौँ। यहाँनिर माइजू भान्जा बहिनी त्यहाँ छ, अँध्यारो पो आउँदो रहेछ यतातिर त। अनि यस्तो यस्तो
ले यो म खानु एकछिन।
दिदी बहिनी फोटो खिच्दैछन्।
हो, यो क्यामेराले मेरो एक तस्बिर ल। दिदी आउनु, यसबाट राम्रो आउँदो रहेछ।
गाइस, हामीले चाहिँ चटपटेको भिडियो बनाउनु चाहिँ बिर्सेछौँ कि, चटपटे खाइयो है त हामीले। अनि चटपटे खाएर डिउ खाएर भिडियो बनाउने बिर्स्यौँ। बाँदरले चाहिँ त्यसो गर्दै हो, लाजाले भुतुकै खुट्टा निकालेर। लो गाइस, हामी चाहिँ हिँड्यौँ है अब। ऊ दुईजना त्यहाँ, अब ऊ तलै जान पाए पो।
हेर्नु न यहाँ तल मौरी दिदी देखाउनु न थोरै। हेर्नु न कस्तो दामी नै, हेर्नु न यस्तो डाँडामा पनि।
ऊ तल, ऊ तल सेतै हेर्नु त गाइस, मौरीको घारू सेतै रे, हरियै निलै मौरीको घार है गाइस।
मौरीको घार कस्तो दामी
यस्तो लेखमा पनि देख्न सक्नुहुन्छ। यता चाहिँ पुरै अर्ग्यानिक, पुरै डाँडा काँडा भए पनि घर चाहिँ यस्तो वस्तु। अनि त्यहाँनिर चाहिँ ऊ मौरीको घार, यतापट्टि चाहिँ सुँगुर खोर होला नजिकबाट। ल गाइस, त्यहाँ चाहिँ मह भन्छ है त, मह मह। ऊ बुहारी पुरै उड्दैछ। अँ देखेँ क्या मौरीको घर। चखेवा भन्ने ठाउँमा छौँ हामी चाहिँ। हा हा हा, काश मेरो पनि बुढा यहीँ भइदिएको भए भन्दैछ ऊ चाहिँ। अलिक सुन्ने गरी भन, त्यस्तो खतरा। ल यस्तो घरहरू छ यता चाहिँ। तिमीहरू चाहिँ के गरेको? हँ, के को लाज? ल
मेरो नानी।
अँ उसको छोरी हो चाहिँ। ल गाइस, भोजपुर जाने चाहिँ सरर बाटो छ। यतातिर घुम्न आउनुभयो भने गाडी पनि मिल्छ। आऊ आऊ। ल अब चाहिँ यहाँदेखि लगभग 3 किलोमिटर हामी चाहिँ उता जान पर्ने हुन्छ गाइज। गाडी ए ज्याकेट ए त्यसै। ल मान्छेहरू गए बाइकमा।
कोहीको हुनेवाला होला, कोहीको भइसकेको होला।
ल
कोही घुम्न आएको होला मिलेर।
देख्नुभयो त गाइस, सिस्नो के लाउनु हुँदैछ त्यो। हजुर रेन्डी कस्तो देख्यो वेदर त हो।
दामी आयो है।
खोइ दामी भन्नु कि नदामी भन्नु कि कालो न कालो वेदर पो राम्रो देखिँदा। उति उभ्यो त, त्यहीँ उभ्यो, एउटा फोटो हानिदिन्छु। भोजपुर 40 किलोमिटर गाइस, हामी चाहिँ भोजपुरको नजिक नजिक आइसक्यौँ। तर हामी भोजपुर चाहिँ जाँदैनौँ होइन। पुरै यस्तो गाउँ छ तर कस्तो नराम्रो देखियो कि।
बाबालाई मिस गरेछ साथीले?
I love नेपाल भनेर लाउनु
ल यहाँ चाहिँ दामी घर बनेछ है अगाडि अगाडि।
यस्तो पो हुन्छ डाँडा भएर
हो यस्तो
घर
दाउरा राखेको हेर्नु त गाइस, के के हो यो काठ हो।
दाउरा होइन काठको सामान।
उपर कस्तो राम्रो दाउरा राखेको थियो।
फुलहरू देखाउनु न भित्रतिर अलिकति रोडको
फुल हेरौँ है गाइस, फुल फुल।
नमुना होटल एन्ड लज
अब यहाँ काठको भनेको होइन, मेनुको कपाल त बनाए जस्तै भयो त।
नमुना होटल एन्ड लज। अँ पुरै कर्ली भएको हेरेर है।
क्या खतरा है, कपाल झरेको हो क्या दिदी यस्तो भयो।
अँ अहिलेको गाडी चाहिँ
ए त्यहीँ हुनुहुँदो रहेछ त।
हुनुहुन्छ क्या त्यहीँ। अघि मैले उपरैबाट दाईहरू भने।
हजुर कि गाडीमा जाने त?
हजुर हामी जाउँ। ए गाडी पर्खिँदा गर्दा अहिले 11 बज्दो होला बुढा, हामी हिँड्दै हिँड्दै जाउँ न, भिडियो नि बन्छ होइन।
पुग्नु पर्ने हो हो यहाँ तल
3 किलोमिटर हो क्या,
ऊ त पर्छ अघि उता
अझै कति हो नि यस्ता रोड त भाउजू 1 घन्टा पछि देखिरहेको
ऊ होइन देख्छ कि छैन उता उता चाहिँ
उता हौ।
3 km हो है त्यही।
भरे फर्किने बेला चाहिँ कताबाट त?
त्यही हो।
उफ यता नि होमस्टे छ कि क्या हो? उफ त्यो क्या त त्यो चुचो भएको ऊ त्यो
होइन सख्याको हुनु त्यही हो।
हाम्रो दाईहरू चाहिँ अघि गाडी चढेर हिँड्नु भएको थियो कि, अह तेल लगाए पो दाइ
रेणु छैन नि तेल त यहाँ।
गाडी। अँ नवरत्न होला हौ। ए पर्दैन,
प्लास्टिक किन्नु प्लिज के मम्मी प्लिज।
ऊ यहाँ गाडीको फोटो खिचौँ न, खै त खै एडिट गरेर हाल्न कस्तो राम्रो देखिन्छ होइन। हामी चाहिँ अब उ त्यो बस आउँछ होला, बसमा हिँड्दै जान्छौँ। अनि अहिले भरे फर्किँदाखेरि चाहिँ हामी भिडियो बनाउँदै आउँछौँ है त। अब यहाँ गाडी आएपछि ठ्याक्कै गर्ने वेदर चाहिँ। हजुर त्यो गीत चाहिँ नबजाऊ है, अलिक सानो बजाउँछ यहाँ कपिराइट लाग्छ क्या युट्युबमा भिडियो। ए हँ अन छ त है।
ओके गर्नु भएको छ, ओके गर्नु।
ए यस्तो यस्तो छ नि आमामामा यहाँ हेर त।
कस्तो दामी जानेको है।
अँ यसरी हामी चाहिँ जाँदैछौँ। अब हामी चाहिँ उतो गाडीमा जान्छौँ कि साथी, गाडी तिमी नै हिँड्दै आऊ त्यसो भए, हामी गएर तुङमा खाँदै गर्छौँ।
त्यही त नि, हामी त गाडीमै जाने नि, हामी त गाडीमा जाने। आयो बस बहिनी आइज न यता भित्र।
यता आऊ भने,
रेणु
यता आऊ भन्छु।
छिटो आइहाल्छु त हौ।
गाली गरी गरी त्यहाँ हात उठाउ त्यहाँ हल्लाउ।
रोक्छ होला नि त हामी अब बेसी।
अनि म त नउभिने क्या।
लट्ठी ल्यायो, गाडीमै जाउँ आयो।
होइन
ल हामी चाहिँ अब गाडीमा गयौँ, जाउँ गाडीमै एकछिन भयो। हामी फाइनली आइपुग्यो है, फाइनल्ली। ऊ भिडियो बनाउनु लाग्छ नि त्यहाँ ऊ माथि होमस्टे। हामी चाहिँ उकालो लाग्दैछौँ होमस्टेतिर अब फाइनल्ली। हाय ओ बुहारी त्यहाँ पुगिसक्यो।
मम्मी ऊ त्यो पिङ भएको ठाउँ आइपुग्न आँट्यो।
अनि यता बाबु यहाँ यी ज्याकेट आमा छोराको बोकेर हिँड्नु पऱ्यो।
पिङ भएको ठाउँ
अँ माथिल्लोमा जाने ल, पछि आउने तल्लोमा। के हो त्यो?
प्लास्टिक कटुस बोक्नु।
हामी चाहिँ फाइनल्ली
त्यहाँ भाडा दिएको हो भन्दा चाहिँ यो दाइहरूले
मेन डेस्टिनेसनमा अँ भन्नु पर्दैन त,
अँ भनेको सुनेन कि सुनेन।
आइपुग्यौँ।
यो खैरेको गाडी लाग्छ
माथि अब के के हुन्छ के के गरिन्छ हेर्नु होला। ओइ दाईहरूलाई भाडा दिइसकेको भन है।
करोडपति भइगयो नि होइन।
अँ
बिहा त साह्रो। हजुर
अनि ल हामी चाहिँ गाडी चढेर एकदमै फास्ट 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 आइयो।
लु दिदी चिया बगान जान पाइयो हो कि तिनजना?
अहिले चाहिँ अँ 11:15 भयो।
कस्तो दामी दाउरा हेर्नु न दिदी, उता घुमाउनु न, कति राम्रो दाउरा छ पोहोरको।
अँ अहिले एकछिनमा देखाउने। बहिनी यता हेर नि त।
हेलो, हामी त आज होमस्टेतिर आउँदैछौँ घुम्न, तपाईँहरू पनि आउनु होला यो ठाउँमा घुम्नलाई, राम्रो छ।
अँ
नम्रता दिदी उहाँ हेर्नु न, त्यो दाउरा देखाइदिनु न, कति राम्रो।
ल हेर्नु है गाइस दाउरा।
खालि बहिनीले यसरी हुन्छ अरे कि दिदी
अँ हाँसेको हाँसे एक्लै।
हाँसी उठ्दो रहेछ क्या बहिनी।
दाउरा
च्यानल हो त?
च्यानल त हो नि, युट्युब च्यानल।
ए हो, युट्युब च्यानलमा
अँ ब्लग।
सब्सक्राइब गरिदिनु होला सबैजनाले मेरो युट्युब च्यानल नम्रता मगर छ।
अँ
भरे फेसबुकमा भिडियो लाउँदाखेरि चाहिँ यो फोटोहरू हेर्नेले यो युट्युबमा गएर सर्च गरेर हेर्नु होला, यो आइडीमा भिडियो आएको छ।
हो
यता आउनु न।
होइन यो होमस्टे भनेर यस्तो यस्तो पाइन्छ कि क्या हो। ल हेर्नुहोस् त गाइस, पुरै काँडै काँडा काँडै काँडा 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 भएको रुख।
उहाँ चाहिँ हेर्नु न त्यो चर्चमा।
अनि हामी चाहिँ आइसक्यौँ। यो चाहिँ लालीगुराँस।
दिदी यता हेर्नु न, फुल कति दामी देखाइदियो, यता पनि देखाउनु न।
अनि म निर्मला दिदीको फोन दिनु ल, तपाईँ बस्नु, म राम्रो नम्रता दिदी।
हस् हजुर। ल फुल,
दिदी हेर्नु न कस्तो दामी पोखरी पनि रहेछ।
यो पनि चिया हो र?
हो
चिया।
दिदी, पोखरी पनि छ यहाँ तलतिर।
ए चियाको बोटैमा गाइज उपारी चिया बगान हेर्नुहोस् त। आहा ज्याकेट अहिले धेरै हुँदैछ, भरे ठिक्क हुन्छ।
धेरै उता यता नखिच्ने, उता बिचमा गएर खिच्ने यताउताको फोटो।
अँ
उता मासतिर जाने धेरै गयो, उता जानु
शीतलमा बसेर
42 42।
के
म त शीतल।
गनेको? यहाँ चाहिँ 42 सिडी रहेछ अरे बुहारीले गनेको। ल त गाइजु त्यहाँदेखि यहाँसम्म 42 चिया बगान देख्न सक्नुहुन्छ।
कतिवटा सिँढी?
वाउ माथि खरबारी 42।
लु जाउँ।
अर्ग्यानिक कृषि।
निनाममा अर्ग्यानिक कृषि अरे, कृषि तथा फुल नर्सरी फार्म, ट्याम्के मयु गाउँपालिका 2, छिनामाखु 2, भोजपुर 2, छिनामाखु भोजपुर। आहा, हेर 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 हेर, ल हेरौँ त गाइज। ओहो हो, हस्, यतातिर पनि छ।
कम छ हजुरहरूलाई नलाग्न कम।
यो चाहिँ गेट नलाउ भने चाहिँ लाउँदैन।
स्पेसल गाउँको गेट।
स्पेसल गाउँको गेट है यो चाहिँ। एक्ला त हान्नु है भाँचिने। यता
सबै यता।
कृपया यहाँहरू यहाँको नटिपी नभाँची सबै नागरिकको पहिचान दिउँ। तपाईँ सिसी क्यामेराको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ। अँ त नि है।
गोदावरी होइन, अर्को स्टाइल गोदावरी।
हो।
कति रुपियाँ हो?
ल देख्न सक्नुहुन्छ गाइज।
एउटा घर लगिदिनुपर्छ कि। खुर्सानी हेर्नु दिदी, खुर्सानी।
खोइ त्यही त नि। आहा आहा, अब यहाँ चाहिँ अहिले पछि फोटोहरू खिच्दैन। गोठेसिंह होमस्टे, खुर्सानी गाइज, खुर्सानी,
अकबर।
अर्ग्यानिक अकबरे खुर्सानी, गोठेसिंह होमस्टे।
मकै हेर्नु न कति।
अँ त नि, मकैको जुत्ता,
सिनेमाको।
छिनामाखु। अँ गोठेसिंह होमस्टे।
त्यो माथि होइन, पिक्चर।
मौरी हेर, मौरी हनीबी। अँ किराँतहरूको राजा।
होमस्टे यतिको लगेछ जानु।
लसुन पनि सुकाउनु भएछ। हुन्छ,
के हो दिपाई? भित्रै टिकटकमा बस्नुहुन्छ भने भित्रै पस्नु।
हात धुने पहिला रे, हात धुन।
मेनका दिदीहरूको बेड। हजुर, भित्रै होला बहिनी।
ओहो हो, वाउ गाइस।
भित्रैमा चाहिँ कति खालको छ है त नम्र दिदी?
हजुर, अँ के हो यो खुर्सानी फुल?
यो खुर्सानी होइन,
खुर्सानी त हो नि त रे।
खुर्सानी होइन,
यो खान मिल्छ?
के सोला मात्रै हो।
मिल्छ रे।
कति दामी छ हेर्नु न यता।
कस्तो दामी होइन।
अँ भनेको
ल हेर्नु गाइस, खुर्सानी हेर्नु न खुर्सानी।
खुर्सानी फुल,
तपाईँहरूले यस्तो खुर्सानी देख्नु भएको छ?
यता चाहिँ देखाउनु न, कति हेर्नु त है, कति प्रकारको छ यही खोर्सानी एउटै ल्याउने है, हेर्नु न।
लेखमा फल्ने खुर्सानी। त्यही त, फुलहरू देख्न सक्नुहुन्छ।
हाम्रो घरतिर फल्छ यो तल।
फल्दैन।
खोइ
हुँदैन होला है।
फुल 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 फुल। यतातिरको स्टाइल यो चाहिँ बस्ने सुत्ने रातिको व्यवस्था होला होइन। यतातिर तपाईँहरू पनि खोटाङ भोजपुर आउनुभयो भने चाहिँ एकपल्ट अवश्य भिजिट आउनुहोला गोठेसिंह होमस्टेमा, कोठा नम्बर 3 अरे।
भिजिट गर्न आउनु। यसलाई मलाई पानी यस्तो गरेको बनाउनु ल भिडियो, कस्तो दामी छ है।
हस्, ल ल, फोटो पनि खिचिदिन्छु ल।
यसरी फोटो खिच्ने भने यसरी समाउनु भन्छु, भिडियो यसरी बनाउनु,
भिडियो बनाइरहेको छु मैले। लु भाउजूको पालो,
यसरी होइन के खिच्नु।
ल छिटो गर न।
ल खबरै गर्यो।
खाने आउँदैन तपाईँलाई नि।
ओ
तपाईँलाई
ए मा ए आन्टी,
कसैलाई नि आयो।
त्यसरी भएन भएन, तपाईँको हात भएन।
अनि त खोइ त फोटो खिचेकै भएन। त्यहाँ छोड दे, यता आऊ न, यता आऊ भन, दिएन फोटो खिच्नै। अहिले भेडाको जस्तो। लु है, के के खाने हो पहिला यो एक लाइन देखाएर आउँछु है। आहा साथीहरू, फोटो चाहिँ बिस्तारमा खिच्नु पर्ला कि। आमामामामा, देख्न सक्नुहुन्छ। वाउ, लु है त गाइज, चियाको बोटैमा यस्तो छ यहाँ चाहिँ बस्ने व्यवस्था। अनि त्यसपछि यता पनि अनि फुलहरू देख्नुहुन्छ। होमस्टे गोठेसिङ बुहारी पनि भिडियो बनायौँ, मेबी बनायौँ। फुलहरू हेर्न सक्नुहुन्छ। कोठा नम्बर 3 रे। यहाँ चाहिँ बेलुका बस्ने व्यवस्था। यहाँ चाहिँ हनीबी। त्यसपछि यता यता फुलै फुल, माथि पनि त्यस्तै छ। अनि म चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ ऐनामा। अब यहाँ त नजाउँ होला है।
हुन्छ, राम्रो छ
होमस्टे उपारी चियाबारीमा हेर त, चियाबारीमा।
चियाबारी हेर्नु त पर यो हो, यहाँ हो चियाबारी।
अँ लट्ठीले देखाउनु पर्छ त। चियाबारीमा फोटो खिच्न चाहिँ यति बेला जानुपर्ने, के गर्नु अब होस्।
काँक्रा पखाइदियो कि
गाइस पोखरी तल पनि अरू होमस्टे।
कत्रो कत्रो माछा छ।
यहाँ चाहिँ माछा पनि छ है।
यता ल्याउनु त, म बनाउँछु मम्मी, छिटो छिटो छिटो।
ए कति राम्रो गाइस। आहा,
कत्रो ठुलो गएर।
यहाँबाट चाहिँ यस्तो सिन पनि देखिन्छ।
मम्मी यता हेर्नु न, मम्मी यता मम्मी छिटो भिडियो।
अनि यहाँ चाहिँ बस्ने यस्तो छ। बहिनीहरू, ओ रेणु हेलो गर। यता यस्तो पापा, गाइज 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 पापा
आम्मा कत्रो है मेजु।
हो।
ला मेरो त यो देखेन गयो, मस्किँदै गयो दिदी, मस्किँदै गएछ।
ल यो चाहिँ पिरा भन्छ हाम्रो गाउँतिर चाहिँ।
कति पर्सेन्ट छ त्यो चार्ज?
चिन्डो है गाइस। यो चाहिँ दुईवटा जस्तै रहेछ, यतिसम्मको हुन्थ्यो, माथि पनि रहेछ, डबल डबल चिन्डो रहेछ। यहाँ बाहिर बारीपट्टि यहाँ हेर त है, दामी दामी दामी।
यतापट्टि बस्नु न, यतापट्टि
हस्, जता बसे नि हुन्छ क्या, जता बसे नि हुन्छ।
माइजू, यतापट्टि बस्नु न।
अनि हामीले चाहिँ यहाँनिर तुम्बा अनि चटपट भन्ने खायो। यहाँ पनि अर्कोवाला चिन्डो रहेछ। इस, यहाँ पनि चिन्डो, कोदोको तिनपाने तुम्बा, छन्मजार, निगार, कालो चिया, ग्रिन टी सबै भनेर। यो चाहिँ यतातिरको दृश्यहरू हो गाइज। यो सबै यिनीहरू चाहिँ यो सबै ठाउँमा त हामी आज जान सकिँदैन गाइज। मुन्धुम पदमार्गका झलकहरू।
यी भर्खर भिडियो हाल्दैन त्यहाँदेखि।
बाई गरिदेऊ, खाने बेला देखाउने।
एउटा भिडियो बनाउनु पर्छ।
ल गाइज, पानी ए के अरे चटपटे खायो खायो खायो, चटपटे अनि तुम्बा।
दिदी यता फोटो खिचिदिनु ल मेरो।
म कहाँ बस्ने?
छोटी महारानीले देऊ।
इफेक्ट भएन, म छान्छु हौ।
के गर्नु गाइज, मगरको छोरी बुहारी परियो, मगनी परियो, खानै पर्यो।
यस्तो छ।
तान्न सान्न
तान्न नआयो नि खानै पर्यो। ओइ तिमी धेरै होइन है,
होइन भने छोरीले भने।
धमाधम गाइज।
म चाहिँ पानी
आफ्नै आफ्नै पालामा
एउटा होइन उसको ब्रान्डेड रक्सी हो,
रक्सी हो यो, तिन पानी।
भात चाहिँ क्यामेरामा छेल्न है क्या।
भित्रै बस्छ होला, त्यही पनि आधी देखेन।
खानु म त खानु न दिदीलाई तुम्बा नै खानु।
मिठो मिठो, अलिक अलिक अर्को टेस्ट मिठो।
हामी नेटमा नापेर हामीलाई कुटो होइन।
हाम्रो खोटाङमा चाहिँ रायोको चटनी भन्छ, रायोको साग हालेर पनि चटपटे बनाउनु खान्छ। मैले फर्स्ट टाइम खाएको है साग हालेर।
खोटाङ भनेको भोजपुर हो, भोजपुर।
साग हालेको
भोजपुर खोटाङ भन्ने पनि त्यो हो।
पानी ल्याउन दिदीकोबाट।
कक्रोच त होइन नि यो, होइन
तुम्मा खानु न, पानी पनि हो तुम्मा।
झ्याप भएर लाग्ने हो।
जाँड खायो जाँड।
कस्तो रिङ्गाटै छुटाउने रहेछ नि त है दिदी।
जाँड खानुभयो।
खाने होला। खाएको आयो नि। पानी पानी
चिसो पानी हो त्यो।
चिसै हालिदिनु त अलिअलि।
साग किन हालेको?
मान्छेहरूले कितलीमा पानी पिउनु नि त।
यसले खाऊ तिमी। धेरै नखाऊ है फेरि, मेरो हातै
चाउमिन थुक्पानी बन्दैन अरे त।
तल।
तल भन्छ अहिले। अब यतातिर फोन छ
अनि तानौँ, सुरु गरौँ।
आज भात चाहिँ खानुपर्ने बिचरा नानीको आमा।
मम्मी, तान्न सुरु गरौँ।
जहिले गाउँ आएको बेला घुम्न जान्छौँ है हामी।
हो नि, घुम्नु आमा, नेक्स्ट इयर चाहिँ हामी सासुधार जानुपर्छ है।
अर्कोचोटि होइन, म पनि विदेश गइनँ, खाडीतिर भनेर जान्छु। मेरो खाडी जाने ठुलो सोच भइसक्यो अब फेरि।
होइन क्या?
मैले भनेको भएन भने त जान्छु।
सासुधार जानुपर्छ है रेणु। त यो रेणु त म काठमाडौँ आउँदा मैले फोन गर्दा त उ गर्नु त्यत्रो उहाँ आएर म आएको छु पनि भनेन यार एकचोटि।
दिदी,
मैले गर्दासम्म उ गरेन, वास्तै
म त पुगेँ नि है, जसरी पनि एकचोटि भयो नि दिदी।
ए भगवान्, फर्स्ट टाइम काठमाडौँ पुगेको मान्छे न कहाँ के थाहा नपाएको कस्तो बोल्या होला।
जे भए पनि अलि खान्छ।
अब तपाईँहरू पनि आएपछि एक महिना ल।
ए होइन, यसले उयो तिमीलाई ए खाऊ।
यो हालिदिनु न भन्छ मुखमा। त्यो बोदा बन्दा गेडी मात्रै हाल्नु न, भुजा मात्रै, भुजा मात्रै हालिदिनु बहिनी।
मलाई फिल्ममा लगाएको चाहिँ ओभर मनपर्छ चटपटी।
गन्थन मन्थन खाऊ।
खान रेणु दिदी र म चाहिँ चिलमा हुने भए, उहाँहरू चाहिँ आज फिल्ममा।
हाँस्न सुरु भइसक्यो त।
निर्मला दिदी, मलाई त बोल्दै आउँदैन, अब फोटो खिच्ने बेलामा म सुत्ने भने के गर्नु होला?
मैले दुइटा बच्चा देखेर मेरो
हेर्नु निर्मला दिदी, मलाई लाग्यो होइन, म लागेपछि चाहिँ अब बोल्नै आउँदैन त के गर्ने होला?
दुइटै नानीहरू।
आज मेरो भ्लग चाहिँ नबनाउनु अब यहाँभन्दा उताको चाहिँ।
नबोल नि धेरै। हे यो मान्छे अहिले बलले दिदी नि कराउनु।
मेलो त्यता हेरे एकचोटि।
मेरो दिदी चिलमा भनेर लगाइदिनु।
तिनचोटि पाँच
मलाई
पर चाहिँ अलिकति थुक्पा चाउचाउ नखाएको भए चाहिँ पुरै चिलमा हुने
निर्मल चिल भइसक्यो।
धेरै नखाने है, मान्छेले के भन्छ, बच्चाहरूलाई उयो सिकाइदिन्छ।
नखाऊ है तिमी।
कहिले काहीँ त दिनुपर्छ कि बच्चालाई पनि, बरु लुकेर नखाओस् है, समटाइम दिनुपर्छ कि आफूले खाने चिज चाहिँ लुकेर चाहिँ नखाओस्। हामी पनि अब कहाँ
पानी हाल्नु ल, पानी नै छैन।
उ त्यो तातो तातो।
पानी नै छैन।
ल भिडियो चाहिँ
पानी तपाईँले खाइसक्यो नि त। अनि तपाईँले किन पानी सबै खाइसके?
निर्मल आफै यहाँ गीत बज्यो। फाइनली गाइस, फोटोहरू पनि खिचिसक्यो। त्यहाँनिर तिनजना तालमा छ,
निर्मल
फोटो खिच्न मान्दैन। अनि यता यस्तो छ। अनि अब यो देखिहाल्नु भयो, यो लसुन, ओरिजिनल लसुन। अनि त्यसपछि हलो, मकै।
नजाऊ न।
हामी चाहिँ अब हिँड्यौँ गाइज अब यहाँबाट। ल गाइज, हाम्रो चाहिँ पार्ट 1 र पार्ट 2 हुने भयो भिडियो होइन। अनि हामी त्यो होमस्टेबाट चाहिँ निस्किसक्यौँ। अनि अब हामी चाहिँ पारि चिया बगान जाँदैछौँ साथीहरू। अनि त्यो चिया बगान र चखेवाको भिडियो चाहिँ छुट्टै लिएर आउनेछु मैले होइन। पार्ट 1 पार्ट 2 हुने भयो, नत्र भने त 1 घन्टा प्लसको हुने भयो नि त भिडियो। सो मैले चाहिँ भिडियो अबुई झन्डै लडेँ, अर्को पार्ट 2 लिएर आउँछु गाइज। अब अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियो मन पऱ्यो भने यहाँ बोल न, लाइक कमेन्ट
सेयर कमेन्ट गरिदिनु होला सबैजनाले। अनि यो ठाउँमा आउनु होला घुम्न।
बाई गाइज। उता के गर्छ, जुत्ता मिलाउँदैछ।
दिदी
बाई एभ्रिवान।
दिदी जाने पर बगान।
जाने जाने।